नमस्कार सबैजनालाई, तपाईलाई एनालाइटिकल इन्साइडर च्यानलमा स्वागत छ। र आज नेप्सेले के छ, नेप्सेको स्ट्याटस, आज नेप्से के भयो भनेर हामी हेर्दैछौँ। र सम्पूर्ण सेक्टर सबै उठाउन सकिएन, तर कुनै कुनै सेलेक्टिभ इन्डेक्सहरू पनि उठाएर आज एनालाइसिस गर्दैछौँ है त। अब के भन्न खोजेको, आजको रियाक्सनले के सेन्टिमेन्ट दियो आज मार्केटमा भन्ने कुरामा है त। अब आज भनेको 75.79 पोइन्टले मार्केट डाउन आएको छ, ठिक छ, 2.86% डाउन आएको छ। ओके, अब के भन्न खोजेको भन्दा हिजो अस्तिसम्म हेरौँ, यो हाम्रो जुन सपोर्ट लेभल थियो यो तोडेको थिएन सपोर्ट लेभल, ठिक छ। यो 2611 को टार्गेट राखिएको थियो, त्यसमै अल्झिराखेको थियो। आज के भयो भन्दाखेरि आज एकदम प्यानिक सेल भयो, आज एकदम प्यानिक सेल भएर यहाँ आएर मार्केट डाउनमा आयो भनेपछि अब बियर ट्रेन्ड सुरु भयो कि जस्तो देखिरहेछ। योभन्दा माथि, ठिक छ, योभन्दा माथि बुल ट्रेन्डै देखिरहेको थियो, अब चाहिँ बियर ट्रेन्ड देखिने जस्तो कन्फर्मेसन जस्तो देखियो यसलाई, ठिक छ। अब फेरि आउने दिनले अब भोलि पर्सिको मार्केटले के देखाउँछ हो त्यो अनुसारले हामी फेरि जानेछौँ। तर आजकोले के देखायो भन्ने कुरामा आयो है। आजकोले हेरौँ है, तपाईँहरूले एउटा कुरामा भन्छु के भन्दाखेरि चाहिँ जसरी यसले यो फोर्थ वेभ सकेर यो फिफ्थ वेभ सकियो, फिफ्थ वेभको अल टाइम हाइएस्ट दिएको थियो, ठिक छ। यसले अल टाइम त्यतिखेर हाइएस्ट दिएको थियो, पछि फेरि करेक्सन फेजमा अझै माथि गयो हाम्रो, ठिक छ। करेक्सन फेजमा अझै माथि गयो यहाँनिर आएर, ठिक छ। भनेपछि यसले पहिलाको हाइएस्टलाई तोड्यो। करेक्सन त कस्तो हुनुपर्ने हो खासमा, एबिसी गरेर आउनुपर्ने हो खासमा, ठिक छ। तर यो माथि गयो, कसरी आउनुपर्ने हेर्नु, एबिसी गरेर आउनुपर्ने, तर यो माथि गयो, ठिक छ। यो माथि जानुको रिजन के छ भन्दाखेरि यहाँ एकैचोटि मान्छेहरूले यहाँनिर एकदम पहिला बढेको थियो, अझै पनि फेरि अल टाइम हाइएस्ट जान्छ है भनेर फेरि यहाँ सबैले बाई गरियो, ठिक छ। यसलाई भन्छ आइडलाइज करेक्सन वेभ भन्छ, ठिक छ। अब यसले आज ब्रेक गरेको देखाएर यसले जान कहाँ खोजिरहेछ भनेर देख्दाखेरि आइडलाइज करेक्सन वेभले पनि के भन्छ भन्दाखेरि जब यसले पिक पहिलाको यसले ह्यान्डल गर्न सकेन, अब आएर मुनि एकचोटि यो लेभलसम्म आउन सक्छ है भन्न खोजेको छ। 2372सम्म, 73सम्म आउन सक्छ है भन्न खोजेको छ। अब कोही राम्रै इन्भेस्टरहरू आएर यहाँबाट हामीलाई बाउन्स गरेर लिएर गयो भने अर्को सिनेरियो छ। एज अफ now के देखिरहेछ, 2372सम्म आउन सक्छ है भनेर देखिरहेछ है। अब कसैले मलाई के भन्नु होला भन्दाखेरि अब तपाईँले त अस्ति बढ्छ भन्दै हुन्थ्यो, आज कसरी घट्छ भन्दै हुन्थ्यो। हेर्नु, मार्केट भनेको जबसम्म कन्फर्मेसन हुँदैन तबसम्म हामीले भन्न मिल्दैन होइन। न्युजहरू आएर होइन, त्यसको भनौँ न अब के के त्यो भएपछि हामीले त्यतिखेर त्यो हिसाबमा हामीले भन्न मिल्दैन। हामीले चाहिँ जब इन्डिकेसन पाउँछौँ तब मात्र भन्न मिल्छ। एनालाइसिस गर्नको लागि जब इन्डिकेसन, टेक्निकली एनालाइसिस भनेको कारण चाहिँ जब इन्डिकेसन पाइन्छ तब मात्र हामीले भन्नुपर्ने हुन्छ, ठिक छ। नभए हामीले चाहिँ बुलिसै देखिरहेछ भनेर भन्नुपर्ने हुन्छ है। हामीले हावाको तालमा भन्न कुरा आउँदैन है। अब भनेपछि अब लेभल योसम्म आउन सक्ने प्रोभाबिलिटी देखियो अब, ठिक छ। 2372, 73सम्म आउन सक्ने प्रोभाबिलिटी देखियो। त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ अब करेक्सन वेभ सकिन्छ, त्यस पछाडि फेरि वेभ 1 सुरु हुन्छ माथि, अनि अलिकति करेक्सन आएर फेरि माथि जाने वेभ 3सम्म जान सक्ने सम्भावना देखिन्छ है। अबको 70 दिनभित्रमा चाहिँ अब 3000 क्रस गर्ला कि भन्ने देखिरहेछ अहिले पनि, ठिक छ। यो करेक्सन फेज थियो। हामी आत्तिको कारण के हो भन्दाखेरि यो अल टाइम हाइएस्ट यसले ह्यान्डल गर्न सकेन, अझै माथि जान्छ भन्ने एक्सपेक्टेसन थियो। तर आइडलाइज वेभ करेक्सनले के भन्छ भन्दाखेरि जब यो हाम्रो एउटा सपोर्ट ब्रेक गरिदियो, यसले गर्ने बित्तिकै हाम्रो अर्को नेक्स्ट अब सेलरको टार्गेट भनेको यो पहिलाको लोएस्ट टार्गेट हुनेछ भनेर भन्छ है। अब यहाँसम्म जान सक्छ होइन, यहाँदेखि माथि नजाला पनि भन्न खोजेको होइन, यहाँसम्म आएर फेरि माथि जाने हो मार्केट है। तर यहाँसम्म आउन सक्छ भने चाहिँ अब हामीले कसैले यो लेभलमा किनेको छ भने अब के गर्ने भन्दाखेरि के लसमा बेच्नुपर्ने हुनसक्छ। तर लसमा बेच्नुभन्दा पनि बुद्धिमानी के हुनसक्छ, अबको एक हप्ता जस्तो होल्ड गरेर फेरि माथि जाने देखिरहेको छ है। अब माथि बिस्तारै बिस्तारै जान्छ है त। यसमा गर्नु। अब आजको यो इफेक्टले हाम्रो अब के देखिन्छ अरू अरू सेक्टरमा त्यो पनि हेर्दै जाउँ है त। यो नेप्सेको भइहाल्यो। अब अर्को के छ भन्दाखेरि हाइड्रोको हेरौँ है। हाइड्रोको के देखियो भन्दाखेरि अब हेरौँ, मार्केटै डाउन गएको थियो।
ठिक छ। यसले पनि यहाँबाट बाउन्स हान्छ जस्तो देखिरहेको थियो। मार्केट डाउन गएपछि सबैको सेन्टिमेन्ट के भयो, अब डाउनै जान्छ रहेछ भनेर यहाँ पनि एकदम ठुलो सेलरले लुप लियो, एकदम यसले पनि यहाँनिर डाउन देखायो। अब के हुनसक्छ त भन्दाखेरि अब हाम्रो वेभ वान सकिएको जस्तो इन्डिकेसन देखियो यहाँनिर है। अझै पनि यहाँदेखि माथि गएको थियो भने वेभ फाइभ थियो कि अझै भन्ने कन्फर्मेसन थिएन, तर यहाँबाट डाउन आइसकेपछि चाहिँ अब चाहिँ करेक्सन वेभ आयो है भन्ने भयो। अब त्यस पछाडि यो लेभलमा 2326सम्म छुन सक्छ, त्यसबाट अलिकति माथि गएर 2540सम्म जस्तो 30सम्म गएर फेरि डाउन आउन सक्ने देखिरहेछ। अझै यो लेभल 2041सम्म आउन सक्ने देखिरहेछ प्रोभाबिलिटी है, डाउन आउने देखिरहेछ प्रोभाबिलिटी हाइड्रो पावरमा पनि है सेक्टरमा। अर्को हेरौँ है हामी non life insurance. Non life इन्सुरेन्सको चाहिँ के भयो भन्दाखेरि है, अब फिफ्थ वेभ सकियो, सिक्स्थ वेभ होइन, अब फिफ्थ वेभ सकियो, correction A, correction B, correction C भन्न खोजेको यसले पनि अल टाइम हाइएस्ट थाक्न सकेन, यसले ठेल्न सकेन, यसले पनि डाउन आउँदैछ भनेपछि यसको लोएस्टमै आउन सक्छ भन्ने एउटा प्रोभाबिलिटी भयो हाम्रो, ठिक छ। त्यस पछाडि फेरि मार्केट चाहिँ वेभ वान गरेर ट्रेन्डमै जाने देखिरहेछ। अहिलेसम्म च्यानलमै छ, ब्रेकआउट भएर बाहिर निस्केको छैन है त अझै पनि। तर अझै पनि अलिक दिन पर्खेर यहाँ यो लेभल आउँछ, त्यस पछाडि फेरि यसले वेभ वान लिन सक्ने अवस्था देखिरहेछ। यो पुरानो लोएस्टलाई नै छुन सक्ने अवस्था देखिरहेछ। जसरी नेप्सेले छुने कोसिस गर्दैछ त्यसरी नै यसले नन लाइफ इन्सुरेन्सले पनि गर्दैछ है त। अर्को माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने फिफ्थ वेभ सकियो यसले, अब यसले करेक्सन दिँदैछ भनेपछि करेक्सन आएर यो के अरे 4706 जस्तोमा आएर फेरि माथि गएर अलिकति करेक्सन यसले पुरानो यो जुन छ हाम्रो यो फोर्थ वेभको एन्डिङमा, यो फोर्थ वेभको एन्डसम्म आउने देखिरहेछ। माइक्रो फाइनेन्स पनि बेरिसै देखिरहेछ आज है। अब हेरौँ है, अब फेरि यसले म्यानुफ्याक्चरिङले के देखियो भन्दाखेरि म्यानुफ्याक्चरिङको अहिले हाम्रो थर्ड वेभ सकिएर अब फोर्थ वेभ कहाँसम्म सकिने हो भनेर अझै पनि कन्फर्मेसन आएको छैन। अब अझै डाउन आएर यहाँसम्म आउने हो कि या यहीँदेखि अब फेरि माथि जाने हो होइन। अब मार्केटले नेगेटिभै देखायो भने, मार्केट नेप्से नेगेटिभमै गयो भने अझै तल आउन सक्छ। यहाँ फोर्थ वेभ के अरे कन्फर्मेसन दिएर यसले पोजिटिभ मोमेन्टम दिएर यसले 6963सम्म जान सक्छ। अहिले चाहिँ हाम्रो एज अफ now तल आउन देखिरहेछ। देख्नुभयो, एउटा स्टिकले, क्यान्डल स्टिकले कति फरक पारेर हामीले एउटा कन्फर्मेसन दिने बित्तिकै सबै सेक्टरमा इफेक्ट गर्यो र सबै सेक्टरलाई अब हेर्ने तरिकै अर्कै बनाइदियो है। हिजोसम्म कन्फर्मेसन थिएन, हल्लाको भरमा हामीले भन्न पनि मिल्दैन थियो होइन। अब कन्फर्मेसन देखिरहेछ, आज कन्फर्मेसन देखियो है। तर अब फेरि भोलि नै मार्केट उल्टिन्छ भन्न पनि सकिन्छ होइन, केही भन्न सकिँदैन मार्केटमा होइन। भोलि नै मार्केट उल्टिन पनि सक्छ, जे पनि हुनसक्छ। त्यही भएर रिस्क एन्ड रिवार्ड गेम हो यो होइन। तर तपाईँहरूले पनि अब सोचेर विचार गरेर अब तपाईँहरूले इन्भेस्ट गर्नु होला है त। अब यो लेभलसम्म आयो भने, अब पोजिटिभ मोमेन्टम देखायो भने तपाईँले म्यानुफ्याक्चरिङमा छिर्न सक्नुहुन्छ तपाईँहरू होइन। तर तपाईँहरूले पनि अब टेस्टिङ गर्न सिक्नुपर्छ है त। अनि अर्को भनेको अब फाइनेन्सको हेरौँ। फाइनेन्समा के देखियो भन्दाखेरि फाइनेन्समा फिफ्थ वेभ सकेर अब करेक्सन वेभ आएको छ। यसको पनि फाइनेन्सलाई 111112सम्म आउन सक्ने देखिरहेछ यसको फाइनेन्सको पनि है। अब अर्को हेरौँ हामी डेभलपमेन्ट ब्याङ्कको है। डेभलपमेन्ट ब्याङ्कको पनि फिफ्थ वेभ सकिएको छ। अब करेक्सन आएर एक लट फेरि माथि गएर फेरि करेक्सनै आउन सक्छ। यो लेभलसम्म 2596सम्म आउन सक्छ डेभलपमेन्ट ब्याङ्कहरूको भन्ने पनि देखियो। आजकोले कति इफेक्ट गर्यो होइन, आजकोले धेरै इफेक्ट गर्यो। एक एक दिनमा किन अब एक एक दिनमा एनालाइसिस गर्नुपर्छ भन्दाखेरि एभ्रिडे हामीले एनालाइसिस गर्नुपर्छ। किन भन्दाखेरि एभ्रिडे केही न केही मेजर कुरा भएर हाम्रो सबै मार्केटको सेन्टिमेन्टै परिवर्तन हुनसक्छ है त। अब अर्को हेरौँ है, अब ब्याङ्किङको कुरा हेरौँ। ब्याङ्किङमा के भइरहेछ भन्दाखेरि हाम्रो थर्ड वेभ सकेर फोर्थ वेभ यो पनि ब्याङ्किङ पनि अलिकति तल आउन सक्ने देखिरहेछ है। अब ब्याङ्किङले यहीँदेखि अब फेरि माथि लियो भने बेग्लै कुरा, तर अलिकति यसमा हाम्रो इलियट वेभको हिसाबले तल आउने देखिरहेछ, त्यस पछाडि फेरि माथि जाने देखिरहेछ है। एक दिनकोले फरक पारेर हेर्नु त, एक दिनकोले यहाँनिर डाउन यसले जब छेडिदियो, यसले मुनि आएर सपोर्ट तोडिदियो, यसले अब मुनि नै आउने देखियो, ठिक छ। यसले माथि नै गएको थियो भने अर्को मोमेन्टम हुन्थ्यो, फोर्थ वेभ यसलाई काउन्ट गरेर फिफ्थ वेभमा जान सक्थ्यो है। तर यसले अब यो तोडेको कारणले यहाँ आयो है। अब कसैले भन्नु पनि हुन्छ होला, कसैले होइन सोच्नुहुन्छ होला अस्ति बढ्छ भने जस्तो लागेको थियो, अहिले फेरि घट्ने सिनेरियो देख्यो भने जबसम्म यो हाम्रो कन्फर्मेसन थिएन तबसम्म त हामीले भन्न मिल्दैन थियो, यो कसैले सोचेको पनि थिएन, हल्लाको भरमा त हुँदैन है। त्यही भएर चाहिँ हामीले अब कन्फर्मेसन जस्तो आएको छ, अब भोलि पनि एकचोटि हेरौँला, पर्सि पनि एकचोटि हेरौँला, हामीले के देखाउँछ। अझै मुनि आयो भने चाहिँ ल यो कन्फर्मेसन हो, यो फोर्थ वेभ कम्प्लिट गर्नको लागि आयो भनेर देखिन्छ है। अब नभए चाहिँ हामीलाई अलिकति होल्ड गर्नुपर्ने देखिरहेछ।
अब अर्को पनि हेरौँ, लाइफ इन्सुरेन्सको हेरौँ है। लाइफ इन्सुरेन्सको चाहिँ के देखियो भन्दा थर्ड वेभ सकिएर फोर्थ वेभ अझै कम्प्लिट भएको छैन कि जस्तो देखिरहेछ होइन। अब यहाँनिर एबिसी, अब बीमा अलिकति कन्सोलिडेसन भएको छ। अब यसले सी यहाँसम्म ल्याउन सक्छ, 1433.7सम्म आउन सक्छ है मार्केट भनेर देखेको छ। अब भनेपछि लाइफ इन्सुरेन्स पनि नेगेटिभ न्युजहरू आउन सक्छ या नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ लाइफ इन्सुरेन्समा पनि है त। अब अर्को भनेको हाम्रो इन्भेस्टमेन्टमा हेरौँ है। अब हिजोसम्म के थियो भन्दाखेरि यो क्यान्डल बनेको थिएन, ठिक छ, यो क्यान्डल बनेको थिएन। अब यसले दुई दिन भइसकेको थियो, यसले यहीँनिर यसले हल्ट गरेको है। अब यहाँदेखि चाहिँ अब माथि जाला कि भनेर हामीलाई एक्सपेक्टेसन थियो, तर आज के भयो, मार्केट सबै डाउन भएको कारणले, सबै सेन्टिमेन्टै डाउन भएको कारणले यो सबै यहाँ 96सम्म आयो, ठिक छ। भनेपछि अब यसले वेभ 2 यहाँसम्म पुर्याइरहेको छ हामीलाई है। अब कहिले यसले वेभ 3को ब्याक फेरि यसले लिन्छ होइन, त्यो अनुसारले हाम्रो मार्केट सँगसँगै जानेछ। मार्केट हिसाबमा है, नेप्सेको हिसाबमा हाम्रो स्टकहरू पनि कतिको सेन्सिटिभ छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। सेन्सिटिभिटी भन्छ त्यसलाई होइन। अर्को तरिकाले फाइनेन्सको उयसमा के अरे ल्याङ्ग्वेजमा बिटा पनि भन्छ त्यसलाई है। बिटा कतिको छ होइन, कुनै कुनै त जस्तो नेप्से छ त्यस्तै नै सेक्टर पनि त्यस्तै त्यस्तै, इन्डेक्सहरू पनि त्यस्तै त्यस्तै हुनसक्छ है। अब इन्भेस्टमेन्टले पनि अहिले के देखाइरहेछ, बियरिस मुभमेन्ट देखाइरहेछ। भोलि अब फेरि यसले फेरि माथि देखायो भने फेरि माथि थर्ड वेभ यसले के अरे क्लियर गर्न जान सक्छ यसले होइन, या यसले अब के गर्छ भोलिको हाम्रो मार्केटले देखाउनेछ है। अब अल ओभर हेर्दाखेरि हाम्रो मार्केट अहिले एक दिनको यो क्यान्डलले गर्दाखेरि हाम्रो पुरै सेक्टर नै बियरिस देखियो आजको हाम्रो मार्केटको जुन हाम्रो ट्रेडिङ भयो त्यसको हिसाबमा है। अब भोलि आज पनि हिजो अस्ति जस्तो थियो, आज अर्कै भयो, भोलि अब यही हुन्छ भन्ने पनि छैन, भोलि फेरि परिवर्तन पनि हुनसक्छ। भनेपछि हाम्रो लगभग यहाँसम्म चाहिँ आउन सक्ने प्रोभाबिलिटी देखिरहेछ, तर भोलि अब फेरि कसैले इन्भेस्टरहरूले उठायो भने अर्को सिनेरियो हुनसक्छ है त। अब हामीले इन्भेस्ट गर्ने कसैले बाई गरिसक्नु भएको छ भने तपाईँहरूलाई मेरो सुझाव के छ भन्दाखेरि जस्तो न के अरे लाइफ इन्सुरेन्सहरूलाई एक्सेप्सनमा राखेर अरूलाई चाहिँ तपाईँहरूले होल्ड गर्दा राम्रो हुन्छ, किन भन्दाखेरि अब यो सकिने बित्तिकै फेरि वेभ हाम्रो 1 सुरु हुन्छ है, नभए यहीँबाट सुरु हुन्थ्यो वेभ 1 है। तर यसले जब ब्रेकआउट दियो, यसले यहाँनिर ब्रेकडाउन दियो यहाँनिर, अब फेरि वेभ 1 अलिक तलबाट सुरु हुने देखिरहेछ, ठिक छ। अब कसैले किन्न सोच्दै हुनुहुन्छ भने सेक्टर वाइज उठाउनु होला। जब लोएस्ट आएर जब पोजिटिभ मोमेन्टम देखाउँदा त्यतिखेर तपाईँहरूले फेरि बाई गर्न सक्नुहुन्छ र अर्को वेब एन्डमा तपाईँहरू गएर बेच्न सक्नुहुन्छ त्यसलाई है त। हस् त, धन्यवाद।